हिरो भएर पनि रातो पोकोभित्र के छ भनेर भन्दैन भने हेर्नु त मैले।
सोध्नु भएन? ए त त्यो त तपाईँको कुरा हो नि।
लाग्ने त्यही हो त, भएको बानी त्यही हो त नि मेरो है। फेरि फर्स्ट ट्रेक थियो, फर्स्ट ट्रेकिङ थियो, त्यति हिँड्नु पर्थ्यो कि
ट्रेकिङ लागिरहेको थियो नि त मलाई, म क्यारेक्टरमा थिएँ नि त।
झरक्क झर्किदिएको छ, किन झर्क्यो होला फेरि, किन शान्त हुन्छ फेरि के हो भने।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र एन्टरटेनमेन्टमा र हजुरहरूको साथमा छु म मोनिका। फेरि पनि नयाँ पाहुनाहरू लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु रमाइलो कुराकानीहरू गर्नको लागि। आज मसँग दुईजना एकदमै फरक अनुहार देख्नुहुन्छ हजुरहरूले। एकजना चाहिँ हजुरहरूले चिनिराख्नु भएको परिचित व्यक्ति नै हुनुहुन्छ र एकजना चाहिँ भर्खरै फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दै हुनुहुन्छ। मङ्सिर 28 गतेबाट नेपालभर रिलिज हुन लागेको मुभी कथा 72को दुईजना लिड पात्रहरू मसँग हुनुहुन्छ। आउनुहोस् दुवैजनालाई स्वागत गरौँ सूत्रमा। नमस्ते,
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
आराम, चिसो चिसो छ, सन्चो पनि छ, दौडधुप पनि चल्दैछ।
हजुर, जाडो महिनाको त भर्खरै सुरुवात छ अझै होइन, माघ फागुन त आउनै बाँकी छ।
तर एकदम जाडो भइसक्यो, एपिक जाडो छ है। मलाई त्यस्तो
हजुरहरूको मुभीको सुट गर्ने बेलाको भन्दा त अहिले अलि जाडो कम होला नि होइन? हिमालमा सुट भएको थियो
त्यो बेलामा चाहिँ
त्यो ठाउँको भन्दा चाहिँ कम हो, त्यो ठाउँको भन्दा चाहिँ कम हो।
है। ओके, सो कथा 72 अब मङ्सिर 28 गतेबाट चाहिँ नेपालभर रिलिज हुँदैछ।
हजुर
कस्तो भइरहेछ माहौल, कस्तो लाइक प्रेसरको माहौल छ, कतिको के भइरहेछ?
कथा 72 कथा 72 भइरहेछ अहिले चाहिँ
यस्तो 28 गते तपाईँको रिलिज छ, अनि प्रिमियर पर्सि शनिबार छ, अनि 2-3 दिन भयो अलिक निन्द्रा नलाग्ला जस्तो जस्तो, अलिक
हजुर
भइरहेछ, प्रेसरै छ।
कस्तो कस्तो भन्ने खालको फिल भइरहेको छ, त्यो अलिक त्यो तनावले होला त्यो।
हजुर, टेन्सनले, धेरै धेरै टेन्सनले, किन मुभी कस्तो होला के होला भनेर।
त्यसो त्यसै कारणले हो।
आफ्नो हिसाबमा चाहिँ मुभी कस्तो बनेको छ जस्तो लाग्छ?
हामीले त राम्रो बनाउनु खोजेको हो, तर कस्तो भयो भनेर चाहिँ हेर्नुपर्छ कि अब हामीले त कसरी भन्नु, हामीले त त्यो हेर्दा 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 त्यो कस्तो भयो कस्तो भयो, त्यो राम्रो छ जस्तो लाग्छ अहिलेसम्म यसो विचार गर्दाखेरि चाहिँ। अब लास्टमा आइदिनु पऱ्यो अनि भनिदिनु पऱ्यो अब कस्तो छ भनेर।
हजुर, अब मङ्सिर 28 गते नै थाहा हुन्छ कस्तो बनेको छ भनेर चाहिँ होइन, दर्शकबाट प्रतिक्रिया चाहिँ। मुभीको टिजर धेरै अगाडि नै, अलिकति अगाडि नै आएको थियो र ट्रेलर चाहिँ केही समय भयो आएको होइन।
हो आएको।
मुभीको टिजर र ट्रेलर चाहिँ आफूहरूलाई कस्तो लाग्यो?
हामीलाई त अब आफ्नो काम राम्रै लागिहाल्छ होइन, आफ्नो बच्चा राम्रो लाग्छ भने जस्तै जसलाई पनि होइन, जस्तो सुकै नराम्रो भए पनि आफ्नो बच्चा राम्रो लाग्छ अरे। अब त्यस्तै हामीलाई त राम्रो लागिरहेको छ। अनि रेस्पोन्स पनि अडियन्सले पनि एकदमै राम्रो रेस्पोन्स गरिराख्नु भएको छ अहिलेसम्म, टिजरलाई पनि ट्रेलरलाई पनि।
यो अलिकति फरक खालको मुभी बनेको छ, किनभने अहिले पछिल्लो समय एकदमै कमेडी खालको, कमेडी जनरको मुभी अनि त्यसपछि अलिकति रोमान्टिक त्यस्तो खालको मुभीमा यो चाहिँ अलिकति भिन्न खालको स्टोरी छ है। कस्तो छ यो मुभी?
खुसी चाहिँ के लाग्यो भन्दाखेरि तपाईँले फरक भनिदिनु भयो, तपाईँले ट्रेलर त्यो टिजर हेर्दै फरक लागिसकेको छ भनेपछि पुरा फिल्म हेर्दा अझ फरक लाग्छ कि भन्ने त्यो फिल चाहिँ गरेँ मैले।
हजुर हजुर
त्यही भएर सायद अब खै अब हामीले त भनिहाल्यौँ, बनाएर दियौँ के दियौँ, त्यसको टेस्ट कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई त्यो चाहिँ भनिदिनुपर्छ। त्यो चाहिँ अब हामीले कसरी भन्नु त्यो अब
हजुर, होइन यो मुभी चाहिँ कस्तो खालको छ भनेर त्यो सोध्न खोजेको थिएँ मैले।
यो फरक धारको मुभी नै हो होइन।
हजुर,
अरू जुन कमर्सियल त्योहरू अहिले जुन तपाईँले भने जस्तै कमेडी अनि अब नाचगान भएको के त्योभन्दा चाहिँ अलिकति कथा वस्तु चाहिँ अलिकति फरक छ। अभियसली मुभीहरू फरक भइहाल्छ नै होइन। अनि अलिकति यो फरक धारको फिल्म हो। अब त्यो के भन्ने, अब त्यति नै भन्छु अहिले।
ओके, सो हामीले चाहिँ फिल्मको नामबाटै थाहा हुन्छ कि कथा 72 भन्ने बित्तिकै 72 सालको भुइँचालोको यसमा चाहिँ रिलेटेड छ होइन?
हजुर।
यो कसरी रिलेटेड छ?
रिलेटेड भन्दा अब त्यस्तो डाइरेक्ट छैन, हामी त्यहाँ भुइँचालो देखाउँदैनौँ, तर भुइँचालो त तपाईँको वैशाखमा आएको हो नि त, अनि वैशाखमा आएको भनेपछि त हामीसँग 11 महिना त अझ बाँकी छ नि त। भनेपछि त्यो चाहिँ हामीले त्यो जस वैशाखदेखि चैतसम्मको एक वर्षभित्रको त्यो एकजना पाल्देन भन्ने क्यारेक्टर छ, उसको लाइफको त्यो 72 सालको कथा हो त्यो चाहिँ
त्यो त ड्युरेसन।
त्यो स्ट्रगल्स, भुइँचालो पछाडिको
पछाडिको।
हजुर हजुर।
स्ट्रगल्सहरू।
हजुर,
के चाहिँ चेन्जेस आयो त लाइफमा, त्यो सम्बन्धी छ भनौँ न होइन।
हजुर
कथा त सधैँ दिनका दिन हुन्छ नि होइन, कथा एकछिन हामी एकछिन रत्नबारमा जाँदा कथा हुन्छ, सुन्धारामा जाँदा कथा हुन्छ भने जस्तै त्यो चाहिँ हाम्रो भोटाङको एक वर्षभित्रको
हजुर
सिन्धुपाल्चोकको भोटाङ।
पाल्देनले बोकेको आफ्नो कथा भनेर चाहिँ हामीले बुझाउन खोजेको हो।
हजुर।
तपाईँहरूले कतिको बुझ्नुहुन्छ बुझ्नुहुन्छ हुन्न थाहा छैन।
सुप्रियाजी, एउटा अलिकति सोध्न मन लागेको प्रश्न चाहिँ, यति राम्री मान्छे मुभीमा फर्स्ट मुभी होइन, लाइक इन्डस्ट्रीमा डेब्यू गर्दाखेरि नै अलिकति सिरियस खालको मुभी हुन्छ नि, लाइक अब डिफ्रेन्ट प्याटर्नको मुभीबाट चाहिँ आफ्नो इन्डस्ट्रीमा डेब्यू गर्नुभयो होइन, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर। हजुर। हजुर।
एक्सपिरियन्स भन्नुपर्दा अभियसली फर्स्ट मुभी अनि डर लागेको थियो होइन फर्स्टमा, अनि नर्भस पनि थिएँ, अनि थाहा थिएन क्या मलाई अब कसरी गर्ने, अब जस्तै फरक हुन्छ नि त फिल्ममा त, अनि बुझ्या पनि थिएन क्या खासमा फर्स्टमा चाहिँ। अनि उहाँले पनि कति हेल्प गर्नुहुन्थ्यो मलाई, यो कसरी बोल्ने त्यस्तो भनिरहन्थ्यो क्या म। अनि हाम्रो वर्कसप हुन्थ्यो होइन, 3 मन्थको भएको थियो है वर्कसप। अनि वर्कसपमा अनि हाम्रो डिरेक्टर प्रवीण स्याङ्गोले पनि अनि यो यसरी बोल्नुपर्छ यसरी बोल्नुपर्छ, म चाहिँ जहिले त्यो किन बोल्ने यसरी भनिरहन्थ्यो क्या होइन। अनि तर एकदमै एक्सपिरियन्स एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। अनि फेरि त्यो जर्नी थियो हाम्रो, त्यो चाहिँ स्टोरीमा चाहिँ पाँच पोखरी हिँडेर जानुपर्ने छ होइन। अनि त्यो ठाउँको त्यो रमाइलो क्षण, नरमाइलो पनि दुःखद क्षणहरू पनि छ, तर अहिले सम्झिँदा कस्तो रमाइलो लाग्छ। अनि अब के भने एक्सपिरियन्स एकदमै रमाइलो रह्यो मेरो, एकदमै रमाइलो रह्यो।
हजुरको त यो डेब्यू मुभी होइन, योभन्दा अगाडि मुभीमा चाहिँ हामीले हजुरलाई देख्ने मौका पाइसक्यौँ होइन, यो थर्ड मुभी हजुरको है,
देख्नु पनि पाउनु होला, सायद बिर्सिने मौका पनि पाइसक्नु होला।
धेरै वर्ष भइसक्यो, लङ टाइम, लङ हजुर।
किनभने अलिकति टाइम ग्याप भयो नि त, त्यो भएर।
म छु है भनेर म आउँदैछु बिस्तारै। के भन्दै
ओके, सो फेरि म मुभीमा आउँदैछु भनेर लाइक थर्ड मुभीको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो सुप्रियाजीसँगको चाहिँ?
रमाइलो भयो। अब हामीले पनि अब एक्ट्रेस खोजिरहेको थियौँ होइन, मिलिरहेको थिएन, कसैले नभ्याउने केही भइरहेको थियो। लास्टमा चाहिँ फाइनली हामीले भेटेको थियौँ अनि काम पनि राम्रो गरेको थियो। अनि एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लाइफको, मेरो है फेरि फर्स्ट ट्रेक थियो, फर्स्ट ट्रेकिङ थियो, त्यति हिँड्नु पर्थ्यो कि त्यो।
ट्रेकिङ
अनि ओहो भएको थियो, यात्रा सँगै गरियो, युनिटहरू सँगै थियो, रमाइलो भयो, दुःख पनि भयो रमाइलो पनि भयो, त्यो हुन्छ त्यो जहाँ पनि।
त्यो मुभीको सुटिङको दौरानमा चाहिँ त्यो एकदमै डिफिकल्ट प्लेसमा गएर सुटिङ गर्नुपर्ने थियो होइन, त्यो जाडोको माहौल, त्यो लाइक स्टोरीमै त्यही खालको कथा थियो कि लाइक हजुरहरूले चाहिँ लोकेसन चुज गरेर हामी यहाँ चाहिँ गरौँ भन्ने लाइक प्लान्स भयो?
होइन, प्लान भएको थियो, किन भन्दाखेरि त्यो हामी अन्धाधुन्दा खिच्दै गएको होइन नि त, त्यसको लागि चाहिँ स्टोरीमै त्यही थियो कि त्यसको लागि नै लोकेसन चाहिँ हाम्रो साथीहरू चाहिँ 6-7 जना चाहिँ अगाडि नै 6-7 दिन हिँडेर लोकेसन हेरेर ल यहीँ गर्ने भने फेरि फर्केर आउनुभएको थियो।
होइन, स्टोरीमै त्यही थियो नि त, स्टोरीमै थियो, अगाडि नै गइसक्नु भएको थियो।
अनि त्यो पछि हामी गएको थियौँ।
स्टोरीमा नै यस्तो छ कि स्टोरीमा नै भन्नुपर्दाखेरि अब सबै भन्न त मिल्दैन होइन, अब फिल्म पनि धेरै छैन, वान कति छ, वान र होइन फिल्मको त्यो चाहिँ 2 घन्टाको छैन नि त फिल्म, अनि त्यो भएर सबै भन्यो भने सबै सक्छ होइन।
1 विक छ। ए ओके।
त्यहाँ चाहिँ कस्तो छ भन्दा त्यो ठाउँ भनेको चाहिँ हामी गएको ठाउँ भनेको चाहिँ हिमाल हिमाल भनिराख्नु भएको छ नि, पाँच पोखरी भन्ने ठाउँ हो कि, खासै हिमाल त होइन त्यो, तर लेक चाहिँ लेक नै हो। अनि त्यहाँ चाहिँ कस्तो छ भने त्यो नै स्टोरीमै त्यो जर्नी छ कि त्यहाँ चाहिँ एउटा मेला लाग्छ कि जनै पूर्णिमाको बेलामा। अनि उहाँको फ्यामिलीको हुन्छ नि त्यो भोटाङको फ्यामिलीहरू, त्यहाँको मान्छेहरू चाहिँ त्यहाँ जान्छ कि, जस्तै अब पहिला पहिलाको स्टोरीहरू हुन्थ्यो नि, जस्तै मेरो हजुरबुवा हजुरमुवाहरूको स्टोरीमा पनि गयो मेलामा अनि गीत गाएर त्यो गर्ने खालको छ नि होइन, तर त्यो चाहिँ छैन, तर त्यहाँनिर त्यस्तो मेला लाग्ने रहेछ। अनि त्यहाँबाट लभ पऱ्यो, त्यस्तो लभको सिक्वेन्सहरू चाहिँ त्यसरी देखाएको छ फिल्ममा। अनि त्यो भएको भएर हामी जानु नै पर्थ्यो कि त्यो ठाउँ, अनि त्यो स्टोरीमै छ, त्यो भएको भएर चाहिँ लोकेसन चुज गरेर होइन कि जानै पर्ने थियो नि, त्यो भएको भएर चाहिँ।
दुवैजना थिएटरको आर्टिस्टहरू होइन, एक्टर्सहरू, थिएटरमा एक्ट गर्दाखेरिको जुन त्यो नेचुरलपन हुन्छ नि दर्शकहरूको सामु अन the spot गर्नुपर्छ होइन, र मुभीमा धेरै सिन्सहरू कट गरेर एडिट गरेर होइन थुप्रै गर्नुपर्छ, त्यो दुइटामा भिन्नता चाहिँ के के पाउनुभयो?
अच्छा या
भिन्नता कसरी भनौँ, कहाँदेखि सुरु गरौँ? तपाईँको यस्तो, जब हामी नाटक गर्छौँ हामी मञ्चभित्र छिर्छौँ, त्यसपछि कसैले रोक्न पनि सक्दैन, कसैले त्यो जे भयो भयो त्यो फिक्स भयो, त्यो कन्टिन्यू दिने हो, 1 घन्टा 1.5 घन्टा कति हुन्छ सक्यो।
सिद्धियो।
तर तपाईँको फिल्ममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिल्मको लास्ट सिनको सर्ट पनि लिन पर्ने हुन्छ कहिलेकाहीँ, अनि त्यो लियो अनि त्यो तपाईँको कहिलेकाहीँ भ्याइँदैन, कहिले हुन्छ ब्रेक हुन्छ, त्यसको सेड्युल कहिलेकाहीँ तपाईँको एक हप्ता पछाडि परिन सक्छ।
कहिले फर्स्टको
अनि भन्नाले त्यो मुड ल्याउनु पऱ्यो फेरि, त्यतिखेर के सम्झाएको थियो, त्यतिखेर के गरेको थियो, त्यो मुड ल्याउनु खास त्यही भएर त्यो चाहिँ गाह्रो हो कि जस्तो लाग्छ मलाई।
हजुर।
नाटकमा त परेन नि त, नाटकमा त सक्ने हो, एकैचोटि निक्लिने हो।
एउटै मुड हुन्छ, एउटै।
7 दिन अगाडि के सोचेको थियो त्यो सोच्नु चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। कि के सोचेको थियो के सोचेको थियो, त्यही भएर मिल्दैन नि त, यस्तो त मिलेन त मुड हुन्छ। अब 7 दिन अगाडि के सोचेको थियो, कुन तनावमा थियो, के मुडमा थियो, के सम्झेर काम गरेको थियो, त्यस्तो हुन्छ मलाई चाहिँ।
हजुरको चाहिँ?
मेरो पनि त्यस्तै नै हो, किन भन्दाखेरि अब यस्तो हुन्छ, हुन त दुइटै एक्टिङ गर्न जेमा पनि गाह्रो छ, फिल ल्याउनु पनि त्यही नै हो होइन। जस्तै अब त्यहाँ ड्रामामा पनि क्यारेक्टरमा बसेर काम गर्नुपर्ने हो, नेचुरल भने जस्तै होइन, क्यारेक्टरमा बसेर काम गर्नुपर्ने हो, फिल्ममा पनि क्यारेक्टरमा बसेर काम गर्नुपर्ने, आउट अफ क्यारेक्टर त हुनु भएन होइन, फिलिङ्स त ल्याउनु पऱ्यो। अनि तर ड्रामामा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई अलिकति लाइभ पर्फर्म हुन्छ, अनि त्यसपछि अडियन्ससँग बस्दाखेरि अब एक मिनट 2 मिनट मात्र हामी आउट अफ क्यारेक्टर हुन्छौँ नि त, अगाडि अलिकति नर्भस हुन्छ, त्यसपछि त गयो नि त होइन।
होइन, एउटै इमोसनमा हुन्छ नि त त्यहाँ त। अब ब्याङ ब्याङ बिर्से पनि बिर्स्यो, जे भयो नि त्यो हुन्छ कि त्यो एक खालको इनर्जी आउँछ, त्यो यत्तिकै हुन्छ। तर फिल्ममा चाहिँ त्यस्तो नहुँदो रहेछ। मेरो त फर्स्ट फिल्म अब तपाईँले भने जस्तै एडिट गर, डबिङ गर होइन, अब एउटा पार्ट यता प्रोफाइल मात्र लिने हो कि त्यहाँ त ड्रामामा त त्यस्तो हुँदैन, लाउड जे जे पाए त्यो हुन्छ नि होइन। तर त्यो इमोसनलाई चाहिँ होल्ड गर्नुपर्ने चाहिँ फिल्ममा होल्ड गर्नुपर्ने रहेछ कि। अनि त्यो भएको भएर चाहिँ मलाई त्यही डिफ्रेन्ट लाग्छ। अलिकति गाह्रो चाहिँ मलाई फिल्ममा लाग्यो जस्तो उहाँले भने जस्तै अब आज एउटा जस्तै ल मानौ इन्टरभ्यूकै सिन छ अरे भने अब यहाँ आज मिलेन होइन, के प्रब्लम भयो भने अब आज फिल आइरहेको थियो नि त मलाई, म क्यारेक्टरमा थिएँ नि त, अब यही फिल भोलि पनि ल्याउनु पऱ्यो होइन, आज यहीँ ब्रेक, अब त्यो भएको भएर चाहिँ अलिकति मलाई फिल्म गाह्रो लाग्यो मलाई चाहिँ ड्रामाभन्दा चाहिँ। हुन त ड्रामा पनि गाह्रो छ, नगाह्रो पनि, डिफ्रेन्स चाहिँ यही छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ।
दुईटा डिफ्रेन्ट फिल्डमध्ये मजा चाहिँ केमा आउँदो रहेछ सबैभन्दा?
दुवैमा मजा आउँछ, दुवैमा मजा आउँछ,
मलाई चाहिँ फिल्ममा मजा लाग्छ।
फिल्ममा मजा लाग्छ। हजुरलाई चाहिँ?
मलाई दुवैमा मजा। यस्तो त्यो इन्जोय गर्ने हो, मलाई चाहिँ एकदम इन्जोय गर्नु मन लाग्छ जे कुरा पनि। अनि मलाई चाहिँ अब जस्तो फिल्ममा पनि मजा नै आयो, अब ड्रामाहरू पनि गरिरहेको, नाटक गर्दा पनि त्यो क्यारेक्टरमा बसेर डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा बसेर काम गर्दाखेरि रमाइलो हुने होइन, त्यो बेलामा त्यो खालको रमाइलो हुन्थ्यो। अनि फिल्ममा फेरि म अर्को क्यारेक्टरमा काम गरिरहेको छु, त्यहाँ पनि त्यही खालको रमाइलो। मलाई चाहिँ दुवै रमाइलो लाग्यो, पुरै मजा।
हजुरले चाहिँ अब तिनवटा मुभीहरू भइसक्यो होइन यो शुद्ध गरेर, उहाँको त फर्स्ट डेब्यू मुभी छ होइन, डेब्यू एक्टरसँग काम गर्दाखेरि कतिको सहजता हुँदो रहेछ? लाइक आफू त एक्सपिरियन्स्ड, अब केही हिसाबले त उहाँभन्दा अलिकति एक्सपिरियन्स्ड हुनुहुन्छ यो फिल्डमा होइन?
अँ या हजुर,
सजिलो चाहिँ के भन्दाखेरि नयाँ मान्छेलाई चाहिँ त्यो काँचो माटो भने जस्तो क्या, तपाईँलाई अब यसलाई के बनाउनु छ त, कसरी लाने त, त्यो त हामीले भोगेर आइसकेको छौँ नि त। अनि त्यतातिर लाँदाखेरि उसलाई त थाहा छैन नि त, अलिकति जाने भए चाहिँ अब खोज्न थाल्थ्यो होला, भाताभुङ्ग हराउँथ्यो। अन्त केही पनि थाहा छैन भने चाहिँ त ऊ पनि पछि पछि लाग्छ नि त। अनि त्यही भएर अनि यो त कसरी हुनसक्छ, न्यु खोज्न सक्थ्यो नि त।
कुरै सुन्दिनँ त्यहाँनिर होइन।
अनि काँचो भएकोले चाहिँ अनि हाम्रो डिरेक्टर साथीले पनि यसो यो मुडमा लाने, यसरी लाने भनेर पहिलेदेखि हामीलाई बानी थियो नि त अलिकति केही हिसाबले। अनि त्यतातिर लान चाहिँ सजिलो भएको थियो हामीलाई। अनि उसले पनि सक्दो गरेको थियो फेरि, भन्दा नबुझी नबुझी पनि गरेको थियो होला, गर्न चाहिँ गरेको थियो।
उहाँसँग काम गर्दा चाहिँ कतिको सहजता भयो हजुरलाई चाहिँ फर्स्ट मुभीमा?
एकदमै सहजता भयो। हामी फर्स्टमा नै, हामी फर्स्ट दिन पनि त्यहाँ पनि यस्तो यस्तै भएको थियो क्या, के अरे अडिसन दिन गएको जस्तै भएको थियो। अनि दुईजना भर्खर भेट भएको थियो त्यो बेलामा। अनि त्यो बेलामा पनि हामी यस्तै क्लोज भइसकेको थियौँ क्या। अनि उहाँ पनि मगर, म पनि मगर होइन। अनि त्यस्तो भएर नि क्लोज भएको थियो। अनि त्यो भइसके पछाडि हामी खुलिसकेपछि अभियसली सहज भइहाल्यो होइन। अनि डिरेक्टर पनि यस्तो एकदम कडा हुनुहुन्न, एकदम फ्रेन्ड जस्तै हुनुहुन्छ क्या, एकदम सेयर गर्ने। अनि जस्तै अब मैले बुझेन भने यो के हो भनेर भन्थेँ, सोध्थ्यो। जस्तै हाम्रो सिन हुनुभन्दा अगाडि डिस्कस हुन्थ्यो होइन, यो चाहिँ तिमीले यसरी गर, यो मैले बुझेन, यो बुझेन के हो भन्थेँ मैले। अनि उहाँले भन्नुहुन्थ्यो, एकदम सजिलो भयो, हेल्प गर्नुहुन्थ्यो एकदम। त्यो भएको भएर एकदम
अब फर्स्ट मुभी भन्ने बित्तिकै हुन्छ नि लाइक अब आफ्नो पार्टनरको होला, सुरुमा त थाहा हुँदैन नि त, पेयरअप गर्दाखेरि कस्तो पार्टनरसँग पेयरअप हुन्छ होला। अनि सबैजना केटीहरूको अलिकति फ्यान्टासी हुन्छ, लाइक अब ह्यान्डसम हङ केटा होइन, अहिले त फेरि एकदमै क्युटको जमाना चलेको छ होइन, क्युट केटाहरूसँग लाइक आफ्नो पेयरअप हुन्छ, लाइक यस्तो कुनै एक्सपेक्टेसन्स थियो?
थिएन। म तपाईँले भनेको कुरामा मान्दिनँ। मेरोमा चाहिँ मलाई चाहिँ क्युट ह्यान्डसम त्यस्तो हुँदैन, लाग्दैन मलाई चाहिँ। जस्तै क्यारेक्टरमा त्यो मैले त्यो फर्स्टमा जाँदाखेरि मलाई त्यो स्टोरी थाहा थिएन होइन। अनि त्यो क्यारेक्टरमा कसलाई सुट गर्छ, अब त्यहाँनिर जस्तै ह्यान्डसम भन्नाले ह्यान्डसम हुनु पर्दैन, जस्तै अब एज अ क्यारेक्टर हिरो हो नि त होइन। जस्तै अब बुढा
ह्यान्डसम होइन भनेपछि उहाँले चाहिँ मलाई क्युट भन्नु खोज्नु भयो।
ए अँ,
होइन होइन, मेरो एक्सपेक्टेसन पुरा गरे हो नि त। जस्तै अब बुढाको रोल छ, I mean बुढा भन्नाले एज गएको हजुरबुवाको रोल छ भने उहाँ हिरो हो नि त, त्यो कथामा त उहाँ हिरो हो नि त। अब उहाँको त्यो रोल छ, उहाँ चाहिँ मेरो पियर हो भनेर त मैले ह्यान्डसम खोजेर त भएन नि त, त्यस्तै चाहियो नि त। मेरो चाहिँ त्यस्तो थिएन। अब स्टोरीमा कसलाई मागेको छ त्यही, मलाई त्यस्तो छैन।
यो अलिकति डिप्लोमेटिक एन्सर भयो।
मैले सिधा एन्सर दिएको थिएँ।
ल तपाईँ क्युट छ होला भयो।
धन्यवाद।
ओके, उहाँसँग चाहिँ काम गर्दाखेरि पर्सनली उहाँको ह्याबिट्सहरू चाहिँ होइन कतिको लाइक के के मन पर्यो, के के मन परेन?
मन परेन चाहिँ थाहा छैन मलाई, याद छैन होइन। मन परेन पनि भन्छु। मन परेको चाहिँ उहाँ एकदम एकदमै के भन्ने एकदम बिन्दास खालको हुनुहुन्छ होइन, एकदम अरूलाई सपोर्ट गर्ने खालको, अनि अरूको कसैको पनि चित्त नदुखोस् भन्ने खालको, आफ्नो दुखे दुखोस् तर म कस्तो सूची छु क्या, म त के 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 भनिदिइरहन्छु। अनि उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, एकदम शान्त भएर अनि कुरा गर्नु पऱ्यो भने पनि अब मनमा लागेको कुरा म चाहिँ प्याच्च पुच्च भनिदिइहाल्छ नि, उहाँ चाहिँ भन्नुहुन्न चित्त दुख्छ कि त्यस्तो भनेर। अनि सबै अरूको त्यो भलो चिताउने खालको हुन्छ नि, म चाहिँ बरु स्याड नै होस् तर अरू खुसी होस् भन्ने खालको हुनुहुन्छ एकदमै।
त्यस्तो छु म।
नराम्रो बानी चाहिँ कस्तो छ नराम्रो बानी चाहिँ मलाई यही लाग्छ क्या। अब जस्तै किन होइन, म दुखी छु भने अरूलाई किन सुख बनाउने होइन, अब मन लागेको कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ क्या, त्यो चाहिँ नराम्रो बानी हो।
मैले त के भन्नै पर्ने, ऊ सबैले एन्सर दिइहाल्यो होइन।
वा फेरि
नराम्रो बानी थाहा पाउनु भयो नि त, मेरो नराम्रो बानी यो छ भनेर।
त्यो भन्नुहुन्न,
म छुच्ची छु, तर उहाँको चाहिँ एउटा बानी चाहिँ के अलिकति झल्कियो कि एकदम स्ट्रेट फरवर्ड के जे चिज पनि होइन।
एकदम सिधा
हजुरलाई चाहिँ उहाँको मन परेको र मन नपरेको बानीहरू के के लाग्यो सँगै काम गर्दाखेरि?
भनिसक्नु भयो उहाँले सब।
त्यो त तपाईँको कुरा हो नि।
लाग्ने त्यही हो त, भएको बानी नै त्यही हो त नि।
आफूलाई चाहिँ के लाग्छ त भित्रबाट लाइक?
त्यही त होला नि।
नराम्रो मान्छे अलिक अल्छी,
हजुर,
एकछिनपछि काम यसो बोलेपछि बोलेको बोले गर्नुपर्ने कहिले मुड कतिखेर के हुन्छ थाहा नहुने क्या।
एकदम मुडी मान्छे।
मुडी मान्छे कतिखेर कतिखेर त्यो झरक्क झर्किदिएको छ, किन झर्क्यो होला होला, फेरि किन शान्त हुन्छ, फेरि के हो भने त्यस्तो खालको छ।
त्यस्तो छु म।
अनि मनपर्ने चाहिँ के छ?
मनपर्ने त खासै के छ र,
मलाई सोधिरहेको रहेन रहेछ है, रहेन रहेछ,
ला अब यहीँ झगडा पर्ला जस्तो छ है, यहीँ झगडा पर्ला जस्तो छ।
ठिकै छ, म गर्दिनँ झगडा।
यस्तै रहेछ। मनपर्ने बानी चाहिँ मैले अहिलेसम्म काम गरेको मध्ये याद गरेर हुन्छ नि, त्यो काममा चाहिँ अलिक फोकस गरेर हुन्छ कामको विषयमा चाहिँ, यो चाहिँ ठिक छ जस्तो लाग्यो मलाई चाहिँ।
ओके, सो आफ्नो मुभीमा लिड क्यारेक्टरमा बसेर होइन, like as a hero play गरिरहँदाखेरि हिरोइन यति ब्युटिफुल होइन पाउँदाखेरि चाहिँ यति
गोरो, यति गोरो, यति गोरो, यति कालो।
कस्तो भयो हजुरलाई चाहिँ?
म त जिस्काउँदै हिँड्दा हुन्थेँ सुटिङमा जाँदाखेरि, चाइनिज हो चाइनिज, चाइनिज जस्तो लाग्यो नि त। अनि गोरो फर्स्टचोटि देख्दा यसो गोरो, ओहो कति गोरो। उसले गर्दा मलाई गाउँभरि कालो भने,
तर होइन, तर म त्यो बेला डरिसकेको थिएँ, त्यो हिउँ त्यो चिसोहरूले डर्दो रहेछ, कालो रहेछ।
कालो मान्छे झन् कति डढ्यो होला।
ओके, सो फर्स्ट इम्प्रेसन नै हजुरको ओहो कस्तो गोरी रहेछ भन्ने भयो। हजुरको चाहिँ फर्स्ट इम्प्रेसन के भयो उहाँलाई देख्ने बित्तिकै?
अनुहारै देखाएको थिएन,
थिएन मसँग त त्यस्तो, मैले हेर्दै हेरिनँ त्यसरी त। फर्स्ट
भनेपछि not interested, इन्ट्रेस्टै थिएन।
इन्ट्रेस्ट भन्दा पनि त्योप्रति त्यो जस्तै उहाँले त कस्तो गोरो भन्यो नि, मेरो चाहिँ त्यस्तो केही पनि भएन क्या, क्या चाहिँ भएन क्या जस्तै नो त्यस्तो त भएन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यो गोरो भयो, गोरो मलाई गोरो मान्छे मन पर्दैन, साँच्चै हो मन पर्दैन।
मनमा नै चाहिँ यो कस्तो कालो
कालो केटाहरू त धेरै गोरो हुँदैन नि त होइन, अब त्यस्तो केही पनि भएन क्या, अब छैन त के भन्नु होइन, केही पनि थिएन। अनि बिर्स्यो नि होला, त्यो नि होला।
थियो होला, बिर्स्यो होला त्यो अगाडि कुरो।
दुईजनाको मित्रता चाहिँ कतिको घनिष्ठ भयो त काम गरेको दौरानमा? लाइक अब कति वर्ष नै भइसक्यो होइन यो मुभीको, भनेपछि 3 वर्षको फ्रेन्डसिप त एकदमै झन् गाढा हुन्छ होइन?
2-3 वर्ष, 3 वर्ष भयो देखेन यस्तै।
दुईजना एकअर्कालाई हाना हानै गर्नेसम्म होइन?
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, मैले चाहिँ हान्थेँ होला तर त्यस्तो भएन। तर हाम्रो फ्रेन्डसिप एकदमै गाढा नै भयो। जस्तो भन्नाले जस्तै केही मलाई केही आएन भने म सोध्थेँ होइन, अनि पछि पनि के त्यो सुट सकिसके पछाडि पनि हामी है त्यही अब ड्रामाहरू हेर्न जाने अनि त्यस्तै त्यति हो। अनि जस्तो अनलाइनमा कुरा हुन्थ्यो, च्याटिङ हुन्थ्यो, अनि यो कुरा यस्तो मुभी आइरहेछ, मुभीहरूको बारेमा कुरा हुन्थ्यो, ड्रामाहरूको बारेमा कुरा हुन्थ्यो, म यस्तो ड्रामा गर्न लागेको, यस्तो क्यारेक्टर छ, त्यस्तो कुराहरू हुन्थ्यो। त्यही
हिरोलाई सोध्न चाहेँ मैले मुभीको दौरानमा होइन, अब हिरो त हो नि होइन,
फेरि हिरो भन्नु
त्यही त।
त्यो त आफ्नो पोस्ट त आफूले अब एक्सेप्ट गर्नु पर्यो नि त, हिरो होइन त हजुर?
म लाजले रातै पिरै भइसकेँ। हजुर,
हिरोलाई चाहिँ होइन अब ब्युटिफुल यति होइन को एक्टर आफूसँगै हुँदाखेरि होइन, अब एक्सप्लेनै गर्न
कति ब्युटिफुल ब्युटिफुल
ओ मलाई पनि त्यस्तै भयो।
नसक्ने होइन, एक्सप्लेनै नगर्न नसक्ने, भेरी ब्युटिफुल complement दिइहालौँ।
भगवान्, thank you so much, thank you.
काम गर्दाखेरि चाहिँ लाइक कतिपय को स्टार्सहरूसँग काम गर्दाखेरि अलिकति क्रस हुने हुन्छ नि, हजुरलाई चाहिँ त्यस्तो भयो कि भएन?
तपाईँले त्यत्रो अघि थियो ब्युटिफुल ब्युटिफुल भन्नुभएको छ, भयो कि भएन होला? तपाईँले एकचोटि एन्सर दिनु त ल।
होइन, मैले एन्सर भनेको मिल्दैन नि त, तपाईँलाई चाहिँ भयो कि भएन?
भयो कि भएन होला? र मैले भनिसकेँ त भयो कि भएन होला, त्यति ब्युटिफुल छ, यति उ छ,
फर्स्ट इम्प्रेसनमै ओहो कस्तो गोरी भनेपछि
गोरी मान्छे त अनि भयो कि भएन होला त।
गोरी हुने बित्तिकै क्रस हुन्छ त।
त्यही भने गोरीमा क्रस हुन्छ।
गोरी त गोरी त्यो त सुरुवात थियो नि त होइन, कस्तो गोरी त्यो पछि त्यो पहिलो भेट थियो त्यो त। त्यो पछि
सो मुभी यति लामोसम्म हजुरहरू एउटै लाइक प्रोजेक्टमा बन्द हुनुभयो, बाँधिनु भयो होइन, यो 2-3 वर्षभित्रमा अरू कुनै प्रोजेक्ट्सहरूमा काम गर्नुभयो कि भएन?
हजुर, मुभी नै चाहिँ गरिनँ, अनि ड्रामाहरू चाहिँ गरिरहेको थिएँ। ड्रामा
खास के कारणले यो मुभी चाहिँ यति लामो समयसम्म चाहिँ बजारमा आएन, हामीले चाहिँ हेर्न पाएनौँ?
सिधा कुरा मेन कुरा भन्दाखेरि टाइम लगाएर नलाग्नु पनि त्यत्रो हो, तर गर्दा गर्दै पनि लागेको भन्दैछ, अझ हाम्रो पनि अझ काम अझै हुँदैछ होइन।
हजुर।
भन्दाखेरि त्यो नआउनु आएपछि अलिकति सकेको दिउँ न त राम्रो, किन अल्छी गरेर छोडिदिनु ल रिलिज हुनुभन्दा अगाडिसम्म कतिसम्म बेस्ट आउँछ त त्यो दिउँ न त भनेर पनि हो। अनि लगभग तपाईँको काम पनि जस मिहिनेत गरेको छु, त्यही भएर टाइम पनि लाग्यो होला, राम्रो काम गर्नलाई टाइम लाग्छ नि। अनि त्यो फेस्टिभलको प्रोग्रामहरू पनि थियो, त्यो त्यहाँ नदेखाइकन फेरि यता देखाउने कुरो पनि भएन। पहिले त्यता पनि भ्याउँ, काम पनि गर्दैछौँ, दुइटा मर्ज गर्दैछौँ, कुन दिन मिल्छ अनि मिलाउँ त भन्दाखेरि यसपालि चाहिँ सायद मङ्सिर 28 गते जुरेको अहिलेसम्मलाई।
आजकल चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा मुभी जुत्नु कुनै पनि ठुलो कुरा मानिँदैन होइन, एकै दिनमा 3-4वटा मुभी पनि चाहिँ हलमा हामीले चाहिँ दर्शकहरूले हेर्न पाइरहेको हुन्छौँ।
हजुर, जितिरहन्छ। हजुर,
योपालि पनि मङ्सिर 28 गते चाहिँ हजुरहरूको मुभीसँग अर्को एउटा मुभी पनि जुत्दैछ होइन।
हजुर।
त्यो मुभीको प्रमोसन चाहिँ अलिकति अगाडिबाट भनौँ अथवा अलिकति चर्चा अगाडिबाट भइरहँदाखेरि आफ्नो मुभीको प्रमोसन चाहिँ अलिकति ढिला र अलिकति कम चर्चा चाहिँ भइरहँदाखेरि कतिको लाइक प्रेसरको माहौल छ, के होला जस्तो भएको छ?
अहिले त ढुक्क भइसक्यो। जस्तो तपाईँको सूत्र इन्टरटेनमेन्टमा आएका छौँ भनेपछि
अब हामी ढुक्कले बस्छौँ, अब हामी चिया खान्छौँ, चुप्प लगाएर जान्छौँ।
भोलि पर्सिबाट अब कथा 72 मय हुनेछ, 2-3 1 विक त बाँकी छ होइन। त्यो बेलामा चाहिँ अब उहाँहरूको भन्दा नि हाम्रो धेरै हुन्छ। तर यस्तो हो, हाम्रो ढिला भए पनि मलाई चाहिँ यस्तो लाग्छ, ढिला भए पनि तर भयो नि त, हुन त अडियन्स सामु त पुग्यो नि त होइन। अनि त्यही कुरामा खुसी छौँ हामी। अनि फेरि कम्पिटिसन भन्नाले त्यस्तो कम्पिटिसन चाहिँ मान्दिनँ म, हेल्दी कम्पिटिसन। अब उहाँहरूको मुभी पनि हेर्न जानुहोस् होइन, अनि हाम्रो मुभी पनि हेर्न जानुहोस्। अब त्यही हो, अब दुइटै फरक धार फरक नै छ होइन, दुईजना त्यो सुशील सम्पत्ति होइन र डोली पनि छ क्यारे, अनि डोली अनि हाम्रो कथा 72 भनेपछि अब डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ क्या अडियन्सले। अब के भन्ने, अब हेल्दी कम्पिटिसन त्यो हो। उहाँहरूलाई नि गुड लक, गुड लक हामीलाई पनि है।
उहाँहरूलाई पनि शुभकामना।
हजुर चाहिँ के भन्नुहुन्छ,
के सोध्नु भएको थियो मैले बिर्सेँ।
कतिको कम्पिटिसनको माहौल छ, कतिको
कस्तो भइरहेछ?
कम्पिटिसन स्ट्रेस म स्ट्रेस त छ, त्यही भएर त म भनेँ नि आजकल मैले बिहान फिल गरेको, आजकल यसो रिलिज आउँदैछ भनेपछि निन्द्रा पनि लाग्न छोड्दैछ, खास लाग्नुपर्ने हो त्यस्तो चिसोमा त अलिक चाँडो चाँडै आँखा खोल्न थालेको छ कि, अनि त्यो तनावले नै होला जस्तो लाग्यो मलाई।
स्ट्रेस छ, के भइरहेको छ?
अनि त्यो पछाडि तपाईँलाई त्यो मार्केटिङ के भन्नुभएको थियो, पब्लिसिटी, सरी पब्लिसिटीको चाहिँ हामीले चाहिँ सोच्नु सोचेको गर्दै जाउँ अनि एक हप्ता चाहिँ अलिकति दौड्यौँ नि त भन्ने हिसाबले सोचिरहेको थियौँ हामीले। अनि प्लान पनि हुँदैछ हाम्रो त अझ गीत आउनै बाँकी छ, अब उहाँहरूको त 3-4 महिना अगाडि गीत आएको, हाम्रो त अब एक हप्ता रिलिज गीत आउनै बाँकी छ हाम्रो, त्यो गीत आउनु बाँकी छ।
3-4 महिना अगाडि।
अनि केही फेस्टिभल आउनु बाँकी छ, त्यसबाट नि रेस्पोन्सहरू हेरौँ भनेर नि कुरिरहेको हो। अब दौडिँदैछौँ, तपाईँसँग आइसक्यौँ, अब हिजो कहाँ थिएँ थाहा छैन, अब तपाईँसँग यहाँ प्रोग्राममा दिइरहेको छु, अब फेरि भोलि कता पुग्छौँ, ढुक्क छौँ, अब त हामी ढुक्क छौँ, चिया खान्छौँ जान्छौँ।
अब हामी ढुक्क छौँ एकदम।
ओके, सो अब मुभीको सङ चाहिँ भोलि रिलिज हुँदैछ होइन, लाइक यो मुभीमा अलिकति
हजुर
भोलि भोलि भनेर नभन्दिनँ, भोलि चाँडै चाँडै चाँडै।
ओके चाँडै नै रिलिज हुँदैछ मुभीको सङ चाहिँ। यो मुभीमा चाहिँ अलिकति लभ सिन्सहरू पनि इन्क्लुड भएको भएर चाहिँ होइन, लाइक लभ स्टोरी भन्न खोजेँ, फेरि love scenes in the sense अर्कै जाला, लभ स्टोरी include भएको भएर चाहिँ लाइक अलिकति रोमान्टिक खालको सङ्ग्स अलिकति त्यो हुन्छ नि, अब दर्शकहरूले एकदमै रुचाउने खालको मागको त्यस्तो खालको सङ छ कि छैन?
हजुर, अर्कै जाला त्यस्तो चाहिँ छैन बाई the way, छैन त्यस्तो त। भन्नाले हजुरले भनेको मतलब डान्सिङ नम्बर त्यस्तो भन्नुभयो होइन?
या त्यस्तो भन्न खोजेको मैले।
त्यस्तो चाहिँ छैन खासमा, किनभने खै अब यस्तो हो, जस्तै हाम्रो स्टोरी अरू भन्दाखेरि अरू मैले अघि नै पनि भनिसकेँ, अरू फिल्मभन्दा अलिकति फरक छ होइन डेफिनेटली। अनि सङहरू पनि एकदमै फरक नै छ। जस्तै फरक भन्नाले फेरि त्यस्तो भयङ्कर सोच्नु चाहिँ नसोच्नु होला होइन, त्यस्तो त छैन। जस्तै अब तर त्यस्तो डान्सिङ नम्बरहरू त छैन।
खास सिधा भन्दाखेरि यस्तो डान्स नम्बर हामी राख्थ्यौँ होला, तर राख्ने ठाउँै भएन, सुहाएन भनौँ न।
सुहाएन भनौँ न स्टोरीमा।
अनि अघि भन्नुभएको थियो नि त त्यो मेलामा जाने, त्यहाँ भेटघाट हुने त्यस्तो टाइपको, त्यो भएर मैले त्यही भएर सोधेको।
ए तर यस्तो हो, मैले भन्नु खोजेँ चाहिँ त्यो चाहिँ कसरी बुझाउन खोजेँ भन्दाखेरि हजुरले हिमाल हिमाल भनिराख्नु भएको थियो नि त, अनि खासमा त्यो पाँच पोखरी चाहिँ हिमाल होइन होइन, हिमाल भन्नाले हिउँ त परेको थियो, तर हिमाल भन्नाले अब हामीले त सगरमाथा के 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 हिमाललाई मात्र सम्झिन्छौँ नि त, अनि त्यस्तो चाहिँ होइन। अनि फेरि त्यहाँको चाहिँ एउटा कल्चर चाहिँ के, त्यो स्टोरी भन्नाले फेरि हामी त्यहाँ गएर लभ पढ्ने त्यस्तो सिन पनि छैन होइन, त्यस्तो नखोज्नु होला। तर त्योसँग रिलेटेड छ, त्यो पाँच पोखरीसँग रिलेटेड चाहिँ फिल्म छ भनेर चाहिँ त्यहाँ चाहिँ। अनि त्यहाँको विशेषता चाहिँ के भन्दाखेरि पाँच पोखरी, पाँचवटा पोखरी त छँदैछ, अनि त्यहाँ अर्को एउटा मन्दिर पनि छ, मन्दिरको नाम चाहिँ मलाई I'm sorry मैले बिर्सेँ। अनि त्यहाँ चाहिँ मेला लाग्दो रहेछ कि जनै पूर्णिमा हुन्छ नि हाम्रो, जनै पूर्णिमाको दिन चाहिँ मेला लाग्ने रहेछ, अनि त्योसँग अलिअलि रिलेटेड छ। तर फेरि त्यहाँ त्यस्तो लभ सिक्वेन्स पुरै गीत गाउने त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन। मैले जोड्न मात्रै यति मात्र जोड्न खोजेको कि यसरी चाहिँ सुरुवात हुन्छ मात्र भन्नु खोजेँ,
ओके, सो मुभी कतिको डिफ्रेन्ट बनेको छ, कस्तो बनेको छ त मङ्सिर 28 गते हामीले हलमा देख्न पाउँछौँ होइन।
थाहा हुन्छ। हजुर,
हजुरहरू दुईजनाको एक्टिङ चाहिँ कस्तो छ त्यो मुभीमा? I'm very curious. So अलिकति होइन दुईजनामा केही डाइलग्सहरू हामीलाई चाहिँ आउट गरिदिन मिल्ने कुनै चाहिँ एउटा गरेर देखाइदिन मिल्छ हामीलाई?
ट्रेलरकै चाहिँ मिल्छ, अरू चाहिँ मिल्दैन।
फर्स्ट डेब्यू होइन, अब हिरोइनको चाहिँ कस्तो रहेछ त एक्टिङ भनेर दर्शकहरू मेबी होइन they curious to know होइन, त्यही भएर।
यस्तो यस्तो होइन, त्यस्तो एकदमै त्यस्तो धेरै एक्सपेक्टेसन नराख्नु होइन। धेरै एक्सपेक्टेसन बोकेर आयो भने चाहिँ त्यो मिट हुँदैन क्या, ला कस्तो गरे भन्ने हुन्छ होला। त्यति धेरै चाहिँ नगर्नु, अब सकेको त गर्ने हो होइन, ट्राई गरिरहेको हो, सिक्दैछु। अब फर्स्ट मुभी, अब कति कति कुराहरू टेक्निकहरू मैले भनेँ नि, उहाँ चाहिँ एकदमै त्यो एक्सपेरिमेन्ट बल्ल अब अलिकति एउटा फिल्ममा त एक्सपेरिमेन्ट गरेँ होइन, बल्ल अलिअलि थाहा भयो भने ए यहाँ त यस्तो गर्नुपर्ने रहेछ नि त, यहाँ यस्तो भयो भने त मलाई यस्तो पो हुँदो रहेछ भन्ने कुरा बल्ल सिक्दैछु। त्यही भएर फर्स्टमा अब के भयो भयो क्या, अब के भन्ने, मैले त राम्रो गरेर त भन्दिनँ, मैले त राम्रो गरेँ। अहिले चाहिँ अहिले सोच्यो भने उहाँलाई मैले कति भन्छ, मैले त्यो हेरेर कि डबिङमा आमा मैले त यहाँ त यस्तो गर्नुपर्ने रहेछ नि भनेर डिरेक्टरलाई पनि भन्थेँ कि, त्यस्तो भन्थेँ कि ला मैले त अझै योभन्दा यस्तो राम्रो गर्न सक्थ्यो है, अहिले भए त म यस्तो गरिदिन्थेँ भन्छु क्या मैले। त्यो बेलामा त के भयो भयो अब के भन्ने।
ओके, सो एउटा सानो पार्ट हेरौँ न त।
डाइलग के बोल्ने
उहाँले बोल्नु, मैले 3 वर्ष 2 वर्ष अगाडि गरेँ, मैले बिर्सी पनि छैन।
ए होइन, त्यो ट्रेलर हेर्नुभयो, ट्रेलर
अब त्यस्तो भन्न कहाँ पाइयो त?
पाइन्छ।
हेर्नुभयो, त्यो ट्रेलरको डाइलग बोल्नु न, के भयो के छ
हुन्छ, एउटा दुईजनाको कुनै सिन छैन त्यो हामीलाई देखाउन मिल्ने?
सिनको त मैले सबै डायलग बिर्सेँ, दुईजनाको सिन भएको त त्यो त्यही हो, त्यो आमाको रातो पोकोमा के छ होला नि,
अब यस्तो सम्झिनु पऱ्यो नि त, दुईजनाको केमिस्ट्री देखाउनु पऱ्यो नि त, त्यो डाइलग बोलेर दुईजनाको।
केमिस्ट्री हामीले 28 गते देखाउँदैछौँ।
Action cut.
आमाको त्यो रातो पोकोमा के छ
खै थाहा छैन।
सोध्नु भएन? ए त
सिद्धियो।
सक्यो, यति हो, यति नै छ।
ओके, सो आमाको त्यो रातो पोकोमा के छ चाहिँ अब मङ्सिर 28 गते नै थाहा हुन्छ।
मङ्सिर 28 गते के छ के छ मलाई पनि थाहा छैन।
थाहा पाउनु भयो कि थाहा पाउनु भएन पछि?
रातो पोकोमा थाहा पाएँ पछि,
थाहा पाउनु भयो।
मेरो बहिनीले भने जस्तै भन्नुभयो।
तर अहिले भन्न मिल्दैन।
मेरो बहिनीले के भन्दाखेरि ट्रेलर हेऱ्यो नि त, त्यही क्वेसन हानेछ नि, आफ्नै दाइ हिरो भएर पनि रातो पोकोभित्र के छ भनेर भन्दैन भने हेर्नु त मैले।
मेरो उसले चाहिँ होइन, मेरो के अरे बहिनी, सानो बहिनी भन्नाले ऊ चाहिँ अलिकति बच्चा नै छ क्या, अनि त्यसपछि अनि रातो पोकोमा के छ भनेर भन्दाखेरि अँ साँच्चै त्यो हेर्ने बित्तिकै के, हेर्ने बित्तिकै ट्रेलर आउने बित्तिकै हेर्ने बित्तिकै आएर अनि त्यो यसो सँगै बसेको नि होइन, फोन गरेर क्या हतार हतार फोन गरेर के, अनि ए साँच्ची त्यो रातो पोकोमा के छ मलाई भन्न मिल्छ नि, म कसैलाई भन्दिनँ कसैलाई त्यस्तो भन्न आएको थियो क्या मलाई।
मलाई पनि अघि त्यही चाहिँ क्युरियस भएको थियो, त्यो आमाको रातो पोकोमा के छ, के चाहिँ रहेछ त त्यहाँ भनेर।
के चाहिँ रहेछ?
ओके, सो अब दर्शकहरूले चाहिँ होइन ट्रेलरलाई टिजरलाई यति धेरै माया गरिदिनु भएको छ, हो भोलि अथवा अब चाँडै नै आउन लागेको सङलाई पनि त्यत्तिकै माया गरिदिनुहुन्छ र मङ्सिर 28 गते हलमा पुगेर मुभी हेरेर चाहिँ मुभीको प्रतिक्रिया राम्रो दिनुहुन्छ भनेर।
हजुर
सो दर्शकहरूलाई के भनिदिनुहोस् न।
हुन्छ भनेर
सुरुमा नमस्ते। अनि हाम्रो फिल्म मुभी चल्दैछ मङ्सिर 28 गते। एकदमै चाहिँ दिलो ज्यान लगाएर काम गरेको छौँ। 2-3 वर्ष भइसक्यो त्यहाँदेखि काम गरेको गरेको गरेकै छौँ। त्यसको रिजल्ट हामीले त एक्जाम दियौँ, अब रिजल्ट कस्तो आउँछ भनेर त तपाईँहरूले भन्नुपर्छ। त्यही भएर एकचोटि होला नि त साँच्चीकै गरेकै छ कि भनेर कतै मनमा छुन्छ भने एकचोटि आइदिनुहोस्। अनि फिल्म राम्रो छ भने स्याबास भनिदिनुहोस्, राम्रो छैन भने भक्कु गाली दिनुहोस्। रेडी, म गाली सुन्न तयार छु, अर्कोचोटि चाहिँ यस्तो गर्नु नहुने रहेछ भनेर मैले थाहा पाउँछु होला। मङ्सिर 28 गते चाहिँ आउँदैछ। Thank you.
म चाहिँ के भन्न चाहन्छु भने मङ्सिर 28 गते तपाईँहरूको सिनेमा नजिकैको सिनेमा हलमा अल नेपाल रिलिज हुँदैछ, तपाईँहरूको नजिकैको सिनेमा घरमा गएर हेरिदिनुहोस्। मेरो झन् फर्स्ट काम हो, अब कति गल्ती त भइहाल्छ, सिक्दैछु होइन। अब उहाँले भने जस्तै कस्तो लाग्यो मुभी, अब मुभी कस्तो लाग्यो भन्नलाई त अभियसली हेर्न आउनुपर्छ, त्यही भएर 28 गते हेरिदिनुहोस्, माया गरिदिनुहोस्, राम्रो लाग्यो राम्रो लाग्यो भनिदिनुहोस्, नराम्रो लाग्यो गाली खान एकदम तयार छु, कुट्न चाहिँ पाइँदैन, कुट्न चाहिँ पाउनुहुन्न होइन।
Wow.
त्यही भएर मङ्सिर 28 गते कथा 72
मै बनाउनुपर्छ।
भुइँचालो आउने गरिदिनुपर्छ त्यहाँ।
Okay, thank you so much. आज सूत्र इन्टरटेनमेन्टको स्टुडियोमा आएर चाहिँ एकदमै रमाइलो कुराकानी भयो हजुरहरूसँग है। Thank you so much त्यसको लागि।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। चिसो मौसममा गफ गऱ्यो, रमाइलो भयो।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, सूत्र इन्टरटेनमेन्टले हाम्रो कुराहरू राख्ने मौका दिनुभयो। अनि के भन्ने अब, thank you so much.
Thank you so much. Okay, so अब यति राम्रो उहाँले चाहिँ अपिल गरिदिनु भयो, त्यसैले मङ्सिर 28 गते कथा 72 हेर्नलाई चाहिँ आफ्नो नजिकैको सिनेमा घरमा जानुहोला र कस्तो छ मुभी उहाँहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र डेब्यू एक्ट्रेस भर्खरै यति राम्री मान्छे हुनुहुन्छ होइन, उहाँको काम कस्तो लाग्यो भनिदिनु होला। र आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो हामीलाई पनि सल्लाह सुझाव र प्रतिक्रिया दिनु नबिर्सिनु होला। बाई।
हाम्रो सूत्र।
हाम्रो सूत्र इन्टरटेनमेन्ट बन्द भएको थियो र हाम्रो ओके बाई बाई सँगै गरौँ है।
छुट्यो छुट्यो।
हस् हस्।
र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। Bye bye.